चन्द्रेलाई ती गोकुल दाईले माथि गाउँतिर लिएर जान्छन्। ल चन्द्रे भाइ यही हो के अरे गाउँ भन्छन्। गाउँ त एकदमै सुनसान जस्तो थियो, टाढा टाढा घरहरू थिए। त्यति ठुलो फाट्नी र उभिएर हेर्दाखेरि चन्द्रे चाहिँ अचम्मै मानिरहेका थिए। उनीहरूको साथमा एकजना अर्को मान्छे पनि थिए। अनि दाई काम चाहिँ के के गर्नुपर्ने हो भन्छन्। अनि ती अर्का मान्छेले के हो गोकुल, गाउँमा के के काम गर्नुपर्छ भनेर तैँले यसलाई भनेको छैनस् भन्दाखेरि भन्न त भनिदिएको थिएँ के अरे दाई भन्दै अब ल चन्द्रे भाइ अब गाउँमा त कामहरू जे पनि गर्नुपर्छ नि भन्दै ल हिँड उतै जाउँ भन्छन्। त्यो गाउँमा त पानी लिन जाने ठाउँ पनि एकदमै टाढा रहेछ। एउटी आमाले छोरी पानी लिन गएको यत्रो बेर भइसक्यो अझैसम्म पनि आइ छैन भनेर थनथनाउँदै आँगन बढार्दै गर्दा छोरी आइपुग्छिन्। अनि कति बेर लागेको भनेर कराउँदाखेरि के गर्नु त आमा, पानीको मुहान उहाँ त्यति टाढा छ अनि बेर लाग्दैन त भनेकी थिइन्। त्यस्तो अनकन्टार ठाउँमा चन्द्रे गएर बसेका छन्। अब चन्द्रेले काम गरेर आफ्नो ऋणहरू बिस्तारै तिर्छु भन्ने पनि सोचेका छन्। के अब चन्द्रेका लागि यी सबै कुराहरू सहज होला त? यता फेरि हस्पिटलमा सिस्टरले आमालाई चेक गर्छिन् अनि के छ उहाँको अवस्था, कतिको निन्द्रा लागेको छ, कतिको के छ भनेर हालचालहरू सोध्छिन्। अनि मुनाले ठिकै छ, अहिले राम्रै छ भनिसकेपछि डाक्टरले चाहिँ ल अब उहाँलाई जाउलो चाहिँ अलि धेरै खाना दिनुहोस् है, खुवाइराख्नुहोस् भनेर सिकाइवरी गरेर जान्छन्। अनि त्यसपछि त मुनाले चन्द्रेलाई फोन गर्छिन्। चन्द्रेले यसो हेरेका थिए मुनाको फोन हुन्छ अनि फोन उठाउँछन्। अनि त्यसपछि त तपाईँ कहाँ हुनुहुन्छ, पुग्नुभयो भनेर सोध्छिन्। अनि चन्द्रेले अँ म पुगिसकेँ भन्दाखेरि त मुनाले के काम रहेछ भनेर सोध्छिन्। अनि चन्द्रे चाहिँ अलि निराश भएको जस्तो गरेर खै गाउँकै काम हो भनेका छन् के अरे, के के हुन्छ भनेका थिए। अनि मुनाले त अलि पिर मानेको जस्तो गरेर ज्यान त्यति बलियो छैन, आफ्नो एकदमै ख्याल राख्नुहोस् है, ख्याल राखेर काम गर्नु है भन्छिन्। अनि आमालाई कस्तो छ भनेर चन्द्रेले भन्दाखेरि आमालाई अझै पनि ठिक भएको छैन, म त उता जानै सकिनँ, म यहीँ छु, हस्पिटलमै छु भन्छिन्। अनि त्यसपछि त चन्द्रेलाई उता फेरि ती गोकुल दाई र अर्को मान्छेले भने फोनमै बोलिरहेको छ भनेर ए ल छिटो आइज भनेर बोलाएका थिए। अनि त्यसपछि चाहिँ चन्द्रेले ल ल आएँ भन्छन् र फेरि फोनमै बोलिरहन्छन्। अनि मुनालाई पनि चिन्ता नगर, अब मैले काम पाइसकेको छु, जसरी भए पनि म पैसा पठाउँछु भन्छन्। आमालाई ज्वरो सोरो त आएको छैन, के छ कसो छ भनेर सोध्छन्। अनि त्यसपछि मुनाले छैन छैन त्यस्तो त भन्दै अनि कान्छा खोइ त भनेर चन्द्रेले सोधेका थिए। भाइ उहाँ काउन्टरमा पैसा तिर्न जानुभएको छ, पैसा पनि सकियो, पैसाले नि पुग्दैन जस्तो छ, आमालाई अझै ठिक भएको छैन भनेकी थिइन्। अनि बिचरा चन्द्रे भने अब त्यति टाढा कमाउनु भनेर गएका थिए, तैपनि अब पिर त लागिरहन्छ, अब आफूले काम के गर्ने हो भन्ने थाहा पनि छैन। तैपनि मुनालाई सम्झाउनका लागि ल ल तिमी चिन्ता नगर न, जसरी भए। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। तपाईँहरूले सकस सिरियल मन पराउनुहुन्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनु होला। अब चाहिँ कहानीमा अगाडि बढाउँ पनि पैसो पठाइहाल्छु नि भन्छन्। अनि ठ्याक्कै मुकेश आउँछन् अनि भाइलाई फोन देऊ त भनिसकेपछि मुनाले मुकेशलाई फोन दिन्छिन्। अनि मुकेश बोल्न लागेका थिए। अनि कान्छा मैले यहाँ काम पाइसकेँ, तैँले चिन्ता नगर है बाबु भन्दै थिए। यताबाट फेरि ती मान्छेले होइन गाउँमा टेकिएको एकछिन भएको छैन, फोनमै झुन्डिराखेको छ, यस्ताले के काम गर्ला र है गोकुल, मलाई त पत्यार लागेको छैन है भनेका थिए। अनि ती गोकुल दाई रिसाएर ओइ चन्द्रे छिटो आइज भनेको भनेर कराउँदै थिए। त्यसरी चन्द्रेलाई कराएको फोनबाट मुकेशले पनि सुनेका थिए। अनि चन्द्रे चाहिँ उनीहरूको कुरा व्यवस्था गरे जस्तो गरेर ल ल आएँ भन्दै भाइ त नआत्ती है, आमाको राम्ररी ख्याल गर, उता बाको अवस्था पनि राम्रो छैन, बरु मिल्छ भने त उता काल्चे जा भन्छन्। अनि मुकेशले होइन दाइ यहाँ हस्पिटलमा यता त्यता गरिरहनु परेको छ, भाउजूलाई त्यति यहाँको बारेमा थाहा पनि छैन, बरु म भाउजूलाई उहाँ पठाइदिन्छु अनि म यहाँ आमासँग बस्छु, आमालाई पनि अलि ढुक्क हुन्छ भन्छन्। अनि त्यसपछि त चन्द्रले हुन्छ त्यसो भए मुना र कान्छीलाई उता काल्चे पठाइदिएन त भन्दै थिए। उनीहरूले उताबाट कराइरहेका थिए। ती सबै कुराहरू मुकेशले सुनिरहेका थिए। अनि त्यसपछि त चन्द्रले ल ल भाइ ल म जसरी भए पनि पैसा पठाउँछु, म काम गर्छु, त चिन्ता नगर है भन्दै मुकेशलाई सम्झाउँछन्। अनि फोन पनि राखिदिन्छन्। अनि त्यसरी फोन राखेर त्यहाँ उभिसकेपछि पनि ती दाईहरूले चाहिँ चन्द्रलाई कति बेर लगाएको कि कति फोनमै झुन्डिराखेको भन्दै कराउँछन्। अनि चन्द्र त्यहाँ गइसकेपछि पनि के हो चन्द्रे, गाउँमा टेक्न पाएको छैन, काम गर्न आएको मान्छे रे, अनि फोनमै झुन्डिएर हुन्छ त भनेका थिए। अनि चन्द्रले चाहिँ दाई मलाई त्यस्तै त्यस्तै समस्या परेर हो के, तपाईँ चिन्ता नगर्नुहोस् न भनेका थिए। अनि तैँले काम गर्लास् जस्तो मलाई लागेन भन्छन्। अनि चन्द्रले होइन दाई होइन, भए पनि काम गर्छु भन्छन्। अनि ती अर्का दाइले चाहिँ अब गोकुले तैँले काम गर्ने मान्छे त ल्याइस्, तर यसलाई के हिसाबमा काम गर्न ल्याइस् त नि भनेर सोध्छन्। अनि गोकुलले चाहिँ के हिसाबमा हुन्थ्यो र दाइ, अब यसको बिहेमा लागेका खर्च अलिअलि मैले पनि तिर्दिएको थिएँ, यहाँ तपाईँकोमा काममा राखेपछि उसलाई पनि अलिअलि नगद दिने अनि मेरो पनि पैसा कटाउनु पर्ला भन्ने सोचेर नै मैले उसलाई यहाँ काममा ल्याइदिएको हो भन्छन्। अनि त्यसपछि ती दाइले कम त बाठो छ यो गोकुले, आफ्नो हिसाब मिलाउनलाई पो मलाई मान्छे खोजेर ल्याइदिएको रहेछ त भन्छन्। अनि ल ल जे जे भए पनि जाउँ अब उतैतिर भन्छन् र तिनैजना ती मान्छेको घरतिर लाग्छन्। यता चाहिँ चन्द्रेको बुवा आँगनमा खोक्दै सुन्तला खान लागेका रहेछन्। सुन्तला पनि नुनतला जस्तै रहेछन् भन्दै सुन्तला कोट्याइरहेका थिए। त्यही पल्लो घरका ती काका काकीहरू के छ दाइ तपाईँलाई कस्तो छ भन्दै आइपुग्छन्। अनि ती काकाले सोधिसकेपछि चाहिँ चन्द्रेको बाले खै कस्तो भन्नु र बाबु, अब आफ्नो आँताको बिमार सन्चो हुन त्यस्तै हो के अरे, ठिकै छ भन्नु पर्यो भन्छन्। अनि सुन्तला खाँदै हुनुहुँदो रहेछ त, अनि खै त छोराहरू त आएनन् त भनेर सोध्छन्। अनि त्यसपछि त बाले अब के गर्नु त, चन्द्रे आफ्नै काममा छ, शिव विदेश जाने चक्करमा छ, कान्छो आमालाई हस्पिटलमा कुरेर बसेको छ, अब यस्तै छ यी बाबु भन्छन्। अनि ती काकी पनि आएर त्यस्तो हो भने तपाईँ पनि उतै हस्पिटलतिर जानुहोस् न त दाइ, यहाँ एक्लै बस्नुभन्दा भनेकी थिइन्। अनि हस्पिटलमा गएर मैले के गर्नु, म बिरामी कुर्न सक्दिनँ, म आफैलाई नै कुर्नु पर्ला जस्तो अवस्था छ, फेरि त्यो हस्पिटलमा गएर यो चिसोमा कता बस्नु, के खानु, झन् आपत पो हुन्छ भन्छन्। तपाईँले खाना खानु भयो त दाइ भनेर सोधेकी थिइन्। खाएँ, मैले खाएँ हिजो बेलुका त, ऊ जुठा भाँडा त्यहीँ छन् भन्छन्। अनि त्यसपछि ती काकीले चाहिँ ल दाइ हामी अहिले त उता बारीतिर जान लागेका छौँ के अरे घाँस काट्न, तपाईँलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने भन्नुहोस् है, छिमेकी भनेको यस्तै बेलामा काम लाग्ने त हो नि भन्दै त्यहाँबाट जान्छन्। त्यहाँबाट उनीहरू जाँदै थिए। जाँदै गर्दाखेरि त ती काकीले 12 छोरा 13 नाति बुढाको थैलो काँधैमाथि भनेको यही त होला नि भन्दै जान्छन्। त्यो वचनहरू सुनेर बिचरा चन्द्रेका बा चाहिँ एकदमै निराश हुन्छन्। केही बेर पछि त उहाँ पुणेबाट कान्छी र मुना भएर काल्चे आउँछन्। गाडीबाट झरिओरी देउरानी जेठानी भएर बिस्तारै बिस्तारै गाउँतिर आउँछन्। अनि आउँदै गर्दाखेरि मुनाले आरतीलाई बिस्तारै हिँड है आरती, तिमीलाई गाह्रो हुन्छ होला भन्दै दुईटा देउरानी जेठानी कुरा गर्दै गर्दै आउँछन्। अनि मुनाले के भएको होला है बालाई भनेकी थिइन्। अनि कान्छीले खै दिदी के भयो होला त नि, चिसो लाग्यो होला नि, बुढो पनि हुनुभएको छ, बा हिँडेको हिँडे गर्नुहुन्छ भन्दै कुरा गर्दै आउँछन्। यता हस्पिटलमा चाहिँ मुकेश थिए। डाक्टर आएर आमालाई ल अहिले त अलि राम्रो भएको रहेछ, ल यो एउटा औषधि लिएर आउनुहोस् त भन्दै औषधि लेखेर दिन्छन्। अनि मुकेश चाहिँ औषधि लिन जान्छन्। अनि ती डाक्टरलाई चन्द्रेकी आमाले डाक्टर साहब भनेकी थिइन्। अनि डाक्टरले त तपाईँ ढुक्क हुनुहोस्, तपाईँको रोगको बारेमा मैले कसैलाई पनि भनेको छैन, अब एउटा रिपोर्ट आउन बाँकी छ, त्यो रिपोर्ट पनि नेगेटिभ आयो भने तपाईँलाई औषधिले नै काम गर्छ यति भन्न के भ्याएका थिए। मुकेश त पछाडिबाट आएका रहेछन्। डाक्टर साहब यो तपाईँले के भन्नुभएको, के रिपोर्ट आउन बाँकी अनि के को नेगेटिभ आउने भनेर सोध्दै थिए। तर आमाले चाहिँ आँखाको इसाराले डाक्टरलाई जानु भनिदिन्छन्। अनि डाक्टर त केही नबोलिकन जान्छन्। मुकेश अचम्म मान्छन्, आमा तपाईँले मसँग के कुरा लुकाइरहनु भएको छ, अनि कुन रोगको रिपोर्ट नेगेटिभ आयो भने औषधिले काम गर्छ भनेको छ, अहिलेसम्म औषधिले कामै नगर्ने भए यत्रो औषधि किन लिएर आएको भन्दै मुकेश कराउन थाल्छन्। अनि आमाले ए कान्छा नआत्तिन, औषधिले काम गर्छ त डाक्टरले भनिरहेको छ त, किन चिन्ता गर्नु पर्यो भन्दाखेरि तपाईँले किन कुरा लुकाउनु भएको छ आमा भनेर सोध्छन्। तर आमाले भने त्यस्तो केही पनि होइन, के चिन्ताको विषय नै होइन भनेर कुरा टार्न खोज्छिन्। अनि उता पुणेतिर लथालिङ्गै होला, बालाई पनि काल्चेमा एक्कासी बिमारले च्यापेछ, अब दुईटी त्यता गयो, त्यो चन्द्रेले कहाँ के काम गर्दै होला त है, तँलाई केही थाहा छ भनेर सोध्छिन्। मुकेशले अघि मलाई दाइले फोन गर्नुभएको थियो, अघि फोन गर्दाखेरि ठिकै छ काम राम्रै छ भन्नुभएको थियो, के अरे सजिलै छ अरे भन्छन्। तर आमाले भने खोइ के सजिलो काम पाए होला र त्यसले, पढे लेखेको छैन, नपढेका मान्छेले कहाँ के सजिलो काम पाउलान् र है, मलाई त एकदमै चिन्ता लागेको छ, कसका घर के भारी उचाल्दै होला, के काम गर्दै होला भनेर चन्द्रेको चिन्ता गर्छिन्। दाइ भाउजू पनि आउनु भएन भनेर मुकेशले भन्दाखेरि आमाले चाहिँ मैले नै नआइज भनेको, तिनीहरू पनि आए भने त उहाँ त्यो त्यत्रो गोठमा बस्तु छन्, सबै लथालिङ्ग हुँदैन त भनेर भन्छिन्। अनि त्यसपछि मलाई त त्यो चन्द्रेको पो पिर भयो त, मुकेश भर्खरै बिहे गरेको केटो दुलै छोडेर आमाको उपचार गर्छु भनेर कहाँ न कहाँ काम गर्न गएको छ, बरु त्यो कहाँ छ के छ यसो पत्ता लाग्न पाए पनि हुन्थ्यो नि, निकै सोझो छ, सबैले उसलाई ढाँट्ने छल्ने गर्छन्, काम गर्न लायो भने एकछिन बस्न जान्दैन, आफ्नो ज्यानै मारेर काम गर्छ, कति थकै लाग्दो हो, कति के के हुँदो हो है भनेर उसैको चिन्ता गर्छिन्। अनि त्यसपछि साँच्चै कान्छी पनि गई त काल्चे भनेर सोधेकी थिइन्। अनि मुकेशले अँ आमा गई, उताबाट कान्छी आए, यताबाट मुना भाउजू पनि तयार हुनुहुन्थ्यो, अनि दुईजना मिलेर काल्चेतिर जानुभयो भनेर भनिदिन्छन्। यता अघि त्यो पानी लिएर आएकी केटी थिइन् नि, तिनकी आमाले चाहिँ कराउँदै थिइन्, कति मोबाइल चलाइराखेको, काम गर्नु पर्दैन, यहाँ म मकै छोडाएर बसेको छु, सघाउनु पर्दैन भन्दै कराउँदै थिइन्। छोरी चाहिँले भर्खरै पानी लिएर आएको, कति किचकिच गरेको हो भनेर आमालाई वचन फर्काउँदै थिइन्। यता चन्द्रलाई लिएर ती मान्छेहरू माथि गाउँसम्म पुगिसकेका थिए। अनि ती गोकुल दाईले चाहिँ ल भाइ काभ्रे हो है यो गाउँको नाम चाहिँ भन्दै लिएर जान्छन्। अनि तिमीले काम गर्ने घर पनि यही नै हो भनेर देखाउँछन्। अनि त्यो घर देखिसकेपछि त चन्द्रे यताउति हेरेर अलि अलमल गरेको जस्तो गरेका थिए। अनि ती घरबेटीले चाहिँ कस्तो अलमल गरेको हो र बाबु, ल अलि छिटो आऊ भनेर बोलाउँछन्। अनि चन्द्रे पनि पछि पछि जान्छन्। ती आमा चाहिँले छोरीलाई कराउँदै थिइन्। अनि त्यही घरको मालिक चाहिँ पुगेर ल के गरेर बसेका छौ तिमीहरूको आमा छोरी भन्दाखेरि के गर्नु नि, तिम्रो छोरी पिँढीमा बसेर मोबाइलै चलाएकी छ, मैले यहाँ मकै छोडाउँदैछु भन्छिन्। अनि त्यसपछि त नरिसा न, मैले काम गर्ने केटो लिएर आएको छु कि भनेर चन्द्रलाई देखाएका थिए। अनि तिनकी बुढीले त के को नरिसाउनु नि, अब तिमीले जति नै काम गर्ने मान्छे ल्याए पनि 2 दिनभन्दा 3 दिन टिक्दैनन् के रे भन्दै कराइदिन्छन्। अनि ती बुढा चाहिँले ल ल अब यो चाहिँ टिक्छ के, चिन्ता नगर भनेर भन्छन्। अनि त्यसपछि ल चन्द्रे भाइ तिमीले काम गर्ने घर यही हो, अब तिमीले यही काम गर्नुपर्छ भन्छन्। चन्द्रेले काम के होला र दाइ भनेर सोद्धाखेरि त ती घरकी आमाले चाहिँ ल अहिलेदेखि काम के हो भनेर सोध्न थालेको छ, यस्ताले के काम गर्ला भन्छन्। अनि गोकुलले चाहिँ गर्छ गर्छ भाउजू, चिन्ता नगर्नुहोस् न तपाईँ भन्दै गाउँको काम भनेको त्यही कुटो कोदालो हलो जोत्ने त्यही नै त हो नि भाइ, ल चिन्ता नगर है भन्छन्। अनि यसो उता जान लाए जस्तो गरेका थिए गोकुल। अनि चन्द्रले दाइ तपाईँले त मेरो घरमा मात्रै काम गर्ने भन्नुभएको थियो त फेरि यहाँ किन लिएर आउनु भएको भनेर सोध्छन्। अनि ती गोकुलले ल मेरो घरमा मात्रै काम गरेर हुन्छ र तिमीले एक दिन मात्रै काम गर्ने हो र सधैँ काम गर्ने हो नि, यो पनि मेरै दाइको घर हो, अनि गर्नु परेन त, तिमीलाई हामीले काम दिन्छौँ कि चिन्ता नगर भन्छन्। अनि ल अब म गएँ है त दाइ भन्दै ती दाइ चाहिँसँग पनि बिदा भएर जान लागेका थिए। अनि फेरि गोकुल दाइ भनेर रोक्छन्। चन्द्र नजिकै गएर दाइ मैले काम त जे पनि गर्छु, मलाई पैसाको जरुरत छ, आमा पनि हस्पिटलमा हुनुहुन्छ, बा पनि बिरामी हुनुहुन्छ, 2-4 दिन अघेरै पैसा दिनु मिल्दैन भन्छन्। अनि त्यो गोकुल त रिसाएर तिम्रो त्यो तिनवटा दाजुभाइ भनेका होइनन्, अनि तिम्रो मात्रै जिम्मेवारी हो र बा आमा पाल्ने, बा आमाको चिन्ता उनीहरूले गरिहाल्छन् नि, तिमीले किन चिन्ता गर्नु पर्यो भन्दाखेरि त्यो त हो दाइ, तिनवटा दाजुभाइ त छौँ तर कान्छोको कमाइ छैन, त्यही पनि आमालाई कुर्न हस्पिटलमा बसेको छ, दाइ पनि उतै गाउँतिर छन्, युरोप जाने पैसा नपाएर छटपटिरहेका छन्, काममै व्यस्त छन्, त्यही भएर मलाई अलिकति गाह्रो परेको थियो कि दाइ, बरु पछि हिसाब गरौँला नि भन्छन्। अनि त्यसपछि त ती गोकुल रिसाउँदै 2000 झिकेर चन्द्रलाई दिन्छन् र ल ल अब राम्ररी काम गर्नु, पछि फेरि मैले हिसाब गर्छु नि भन्दै त्यहाँ चन्द्रलाई छोडेर जान्छन्। उता फेरि चन्द्रेको बा एकोहोरो खोकेको खोके गरेका थिए। आरती र मुना एकदमै आत्तिरहेका थिए, बा तपाईँलाई हस्पिटल लैजानु पर्यो भन्दाखेरि बाले त अह म हस्पिटल लानु पर्दैन, मलाई ठिक हुन्छ भन्दै एकोहोरो खोक्छन्। खोक्दा खोक्दै स्या स्या पनि भइसकेका थिए। अनि आमा हस्पिटलबाट पुणे जान्छ कि यता आउँछ भनेर सोध्छन्। मुनाले यो विषयमा कुरै भएको छैन कि बुवा, तपाईँले त्यताको चिन्ता छोडिदिनु न, तपाईँलाई हस्पिटल लैजानु पर्यो, गाह्रो भयो, बिहानदेखि यस्तो गाह्रो भएको छ भन्छन्। आरतीले पनि बा तपाईँलाई गाह्रो भइसक्यो कि हस्पिटल जानु पर्यो भनेकी थिइन्, तर बा भने मान्दैनन्। तिमीहरूकी आमा मान्छे भने यतै बोलाओ, अब म धेरै दिनसम्म बाँच्दिनँ भन्दै बाले खोक्न थाल्छन्। अनि मुनाले चाहिँ कस्तो नचाहिने कुरा गर्नुभएको हो कि बुवा भन्दै चन्द्रलाई फोन मिलाउँछिन्। चन्द्रे भने नाम्लो आँसी लिएर घाँस झार्न भनेर उता रुखतिर गएका थिए। फोन आउँछ अनि फोन उठाउँछन्। मुना आत्तिँदै बुवालाई त एकदमै गाह्रो भइसकेको छ, बिहानदेखि खोकेको खोके हुनुहुन्छ के, हस्पिटल लानुपर्छ होला, के गर्ने होला भन्छन्। चन्द्रे केही बोल्नै सकेका थिएनन्। अनि मुनाले भन्नु न के गर्ने होला भन्छन्। अनि त्यसपछि त चन्द्रले मुना तिमीले लाएको औँठी सक्कली हो कि नक्कली हो भनेर सोध्छन्। अनि मुनाले त अहिले मैले लाएको औँठी त नक्कली हो, तर एउटा सानो औँठी छ भन्छन्। अनि त्यसपछि त चन्द्रले कति जति छ, कति जति आउँछ होला पैसा भनेका थिए। अनि मुनाले खै आधा तोला जति छ के रे, कति आउँछ पैसा भनेकी थिइन्। अनि चन्द्रले त हुन्छ मुना त्यो औँठी बेचिदेऊ, म पनि यहाँ पैसा जोडजाम गरेर तिमीलाई पठाउँछु, अनि बुवालाई हस्पिटल लैजाऊ भन्दाखेरि त मुना एकदमै निशब्द हुन्छन्। फोन राखिसकेपछि पनि बा त्यो पिँढीमा बसेर केरा खाँदै एकोहोरो खोकेका थिए। अनि आमा हस्पिटलमा आँखाबाट आँसु झार्दै मेरो लागि खर्च नगर भनेकी थिइन्। ती सबै कुराहरू सम्झिन्छन्। अनि त्यसपछि त बाको त्यस्तो अवस्था छ, आमा हस्पिटलमा छिन्, पैसाको नाममा 2000 छ। अनि यस्तो बेलामा त आफन्त इष्टमित्र जति सबै टाढा हुँदा रहेछन्। बिहेमा त भोज खान सबै आएका थिए नि, तर दुःख पर्दा कसले पो सोध्दो रहेछ र भन्छन्। चन्द्र निराश हुन्छन्। अनि घाँसै काटेर मैले मेरो आमा बाको उपचार कसरी गर्न सकौँला र, यस्तै रहेछ मान्छेको जिन्दगी भन्दै एकदमै निराश हुन्छन्। बिचरा चन्द्रेले गर्छु त भनेका छन्, तर हेर्नुहोस् त त्यस्तो गाउँमा गएर काम गरेर चन्द्रेले कति नै तलब पाउलान् र, कतिले ऋण तिर्ने, कतिले बाआमाको उपचार गर्ने।
अब शिव र तुलसा पनि उतै पशुपालनतिरै व्यस्त छन्। बिचरी मुनाले पाएको जागिर पनि आमालाई कुर्न पर्दाखेरि जागिर छुट्यो। अहिले मुना र कान्छी भएर बालाई कुर्न काल्चे गएका छन्। के अब यसरी नै तितर बितर भएर चन्द्रेको परिवारले दुःखै पाउने होलान् त, या फेरि मास्टर आएर चन्द्रेको परिवारको सबै दुःखहरू नष्ट गरिदेलान् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।